के बालेन सरकारले दमनै गरे हो यातायात विषयमा? बालेन सरकारले दमनै गरे हो?
यो आम जनता जनार्दन हुन्। बालेन गृहमन्त्रीको जुन गाडीमा जुन कालो सिसाको उक्काको देख्यो, तर गृहमन्त्रीज्यूले चाहिँ त्यो नम्बर चाहिँ हेरेन छ क्या। 50,000 जरिवाना होइन, 1 लाख जरिवाना होइन। नारायणघाटबाट वीरगञ्जतर्फ गइरहेका हाम्रा माइक्रो चालक चन्द्रबहादुर बुढाथोकीलाई छ नि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर हजुर। 1 लाखसम्म जरिवाना पुरा हो त, लुज भयो नि त नि कानुन।
अनि यो चाहिँ के बुवाले चाहिँ नि अंश बाँडेको कानुन हो? कानुन कस्तो बनायो भने नि बाउसँग अंश लिएको जस्तो बनाउनु लाग्यो क्या। ससुरालबाट दाइजो लिएर अनि पैसा धेरै भएर अनि जरिवाना तिर्यो भन्ने छ नि त्यस्ता ल्यायो क्या। अनि एसएसपी र डिआइजी साहब छ नि उहाँ महाशाखाको चाहिँ प्रमुख भएपछि अनि यिनीहरू आफू खुसी दफा राख्छन्, त्यो पाउँदैन। यी लुटेरा, यातायातका लुटेराहरूले के गर्नु खोज्यो भने गृहमन्त्रीज्यूले पनि मनन गरौँ।
यो गृहमन्त्री प्रधानमन्त्री ल्याउने नीति होइन नि त, यो तपाईँको हिजो संविधानमै कोरे हो नि।
सुन्नु न, यो नेपाल हो क्या, यो नेपाल हो, नेपाल हो। यहाँ जरिवाना कताबाट पैसा उठाउनु पाउँछ, बाटोभरि भैँसीको पछाडि चरुवा बर्दिला छ, चरुवा बनेर हिँड्छन्। ट्राफिक र छ नि प्रहरी छ नि चेकिङै चेकिङ तस्कर जस्तो हिँड्नुपर्छ, होइन होइन।
सिस्टम ल्याउँछु भनिरहेको छ त अहिले बालेन सरकारले ल्याउने कुरा छ त।
अनि यहाँ चाहिँ अहिले पहिले नै चाहिँ जनतालाई मारेर अनि चाहिँ चालकको तलब 7,000देखि 10,000 छ। सुन्नु न भने शनि, अनि यहाँ चाहिँ शनि अन्डा सन्डा हामी चाहिँ पोखराको चाहिँ सेलिब्रेटी देख्यौँ महाधिवेशन भन्ने नाममा, ती सेलिब्रेटी र महाधिवेशन गर्ने ठाउँमा चालकको च पनि नाम आएन।
तपाईँ आफ्नै कुराबाट राख्नुहुन्छ,
यी छ नि यातायातका पहिचान बेच्ने भ्रष्टाचारी, लुट्न त हो, हिसाब पनि कति लुट्यो।
लुट्नुलाई हो, लुट्नुलाई हो। खुलाइदिनुहोस्।
चाहिँ गाडी तेल लिएर आइरहँदाखेरि हावा मात्रै लागेर लडेछ मान्छे, तर अहिले पूर्व पक्षमा राखेछ। यो राम्रो हो?
त्यो गाडीको हावाले मान्छे ढल्छ?
हावा किन डल्दैन भने होइन।
त्यो त कति स्पिड थियो होला त, त्यो कति स्पिड थियो होला।
पत्रकार कसो ए त्यो जे गर्यो त्यही हुन्छ नि यहाँ है। त्यो भएर गरिबका नाम लिन्छन्, स्वस्तिक चिन्ह लिएर जान्छन्, अनि झन् यिनीहरू झन् जो जो नयाँ गए सबैले झन् आफ्नो आफ्नो कानुन बनाउँछ, त्यस्तो हुँदैन भने।
म आज पनि उपस्थित भइसकेको छु। बालेन सरकारको 100 दिनको काम स्वागतयोग्य छ भने केही कुरा विरोधमा छ र त्यसै सिलसिलामा अहिले हामी उपस्थित भएको छ। यहाँ फ्रेममा तपाईँले देख्नु भएको छ। दाइ स्वागत छ।
धन्यवाद पत्रकारज्यूलाई।
भन्दाखेरि बालेन सरकारले यातायात विषयमा 50,000सम्म जरिवाना पुरा छ भनेदेखि यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस विषयमा भन्दा पनि पहिलो म छ नि जुन रत्ननगर चितवन नारायणघाटबाट वीरगञ्जतर्फ गइरहेका हाम्रा माइक्रो चालक चन्द्रबहादुर बुढाथोकीलाई छ नि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर हजुर हजुर
किनभने विश्वकर्मालाई चाहिँ नि स्टिङमा चाहिँ नि स्टिङ लिएर छ नि साक्षी र चाहिँ नि ढोगेर गइरहँदा पनि आफूले प्राण त्यागे, तर 14 जनालाई छ नि उहाँले छ नि सकुशल छ नि राखिदिए होइन।
हजुर हजुर
भन्दै छ नि हामी बारम्बार भनेको जहिले हामी सियोको टुप्पामा हामी चालक हिँड्ने गर्छौँ। जस्तो स्कुटी चलाउने पनि चालक हुन्, बाइक चलाउने पनि चालक हुन्, होइन, सानो गाडी चलाउने पनि चालक हुन्, टेम्पो चलाउने पनि चालक हुन्, होइन, ठुलो बस ट्रक चलाउने पनि चालक हुन्।
हजुर हजुर हजुर
र यातायात चालक एकताले के खोजिराखेको भने नीति र व्यवस्थापनमा राख्नुहोस्, होइन। अनि यहाँ तपाईँको महाकाली मेची अभियान हामी गरिरहँदाखेरि हामी अभियान गरेर चाहिँ नि अब हामी पनि चालकलाई चाहिँ नि नीति र व्यवस्थापनमा राख्छु भनेर हामीले सरकारलाई भनिरहँदाखेरि सरकारमा चाहिँ के देखियो भने जो तपाईँको चाहिँ नि एसएसपी बनेर आउँछन्, जो डिआइजी बनेर आउँछन्, अनि आफू खुसी यिनीहरू चाहिँ जरिवाना तोक्छन्।
हजुर हजुर हजुर
देशको परिवेश हेर्नु पर्यो, देशको परिस्थिति चाहिँ एकचोटि डिआइजी एसएसपी साहबहरू मुगु, हुम्ला, जुम्ला, सैलान, बैतडी होइन, दार्चुलातिर जानु पर्यो है।
हजुर हजुर।
त्यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्छ रुबिना चन्द, उहाँले बोलेर कसरी ठेलेछ हेर्नु त। त्यही भएर हामीले यो यातायात चालक एकता समाज र चाहिँ यो अभियानमा हामीले महिलालाई पनि हामीले प्राथमिकता दिएका छौँ, महिलालाई पनि हामीले समेटेका छौँ। यसमा हामी अहिले चाहिँ संस्थापक सानो पूर्व छाने विजय जोशी बादल जो पीडामा बसेका छन्, जसलाई पीडा परेछन्, हामी आवाज लिएर छ नि सरकार तपाईँ अभिभावक भएपछि 50,000 जरिवाना होइन, 1 लाख जरिवाना होइन, जहाँ कि एउटा विद्यार्थी स्कुल जानु पर्यो होइन, स्कुल र चाहिँ कलेज गइरहँदाखेरि तपाईँको छ नि उहाँ चाहिँ नि स्कुलमा छ नि नगै नभएको ठाउँमा बाटोमा गइरहँदाखेरि अनि ढिलो गए पनि ढिलोमा पनि कारबाही गर्ने भयो, छिटो गए छिटोमा पनि कारबाही गर्ने भयो क्या। अनि यो त छ नि होइन, सुन्नु न पत्रकारज्यू, यहाँ छ नि मैले तपाईँलाई भन्दैछु, कानुन कस्तो बनायो भने नि बाउसँग अंश लिएको जस्तो बनाउनु लाग्यो क्या।
तपाईँ पूर्व पश्चिम आवाज उठाइराखेर हिँड्दाखेरि तपाईँको आवाज त सुनेन नि त।
ससुरालबाट दाइजो लिएर अनि पैसा धेरै भएर अनि जरिवाना तिर्यो भन्ने छ नि, त्यस्ता ल्यायो क्या। अनि अलिकति बौद्धिकतामा मेरो पछाडि को को छ होइन, अनि सरकारको वर्दी लाउने बित्तिकै अनि कानुन निकाल्ने भने यातायात कानुनको विधानमा चाहिँ संशोधन हुनुपर्छ क्या।
हजुर हजुर
अनि यहाँ त आफू खुसी। अनि फेरि अर्को कुरो, म अहिलेको सरकार प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण मान्यज्यूहरूलाई होइन, गृहमन्त्रीज्यूहरूलाई म नमस्कार गर्छु। तर एउटा मैले देखेँ गृहमन्त्रीको जुन गाडीमा जुन कालो सिसाको उक्काको देख्यो, तर गृहमन्त्रीज्यूले चाहिँ त्यो नम्बर चाहिँ हेरेन छ क्या। नेपाल भनेर नेपालको पहिचान, सम्पदा, लिपि, देवनगरी, अङ्क बचाउनु पर्दैन। अब अहिले चाहिँ म असारको छ नि आज 19 गते यसरी मिडियामा बोलिरहँदाखेरि होइन, हाम्रो त साउनदेखि सम्बन्ध सुरु हुन्छ नि त, असारको अहिले क्लोजिङ टाइम छ नि त भनिदिन्छ नि।
हजुर,
यो चिजको पनि विज्ञ भएर एकचोटि गृहमन्त्रीज्यूको चाहिँ त्यो गाडीको नम्बर पनि हामी सबैले हेरौँ र गृहमन्त्रीज्यूले पनि मनन गरौँ।
यो गृहमन्त्री प्रधानमन्त्री ल्याउने नीति होइन नि त, यो तपाईँको हिजो संविधानमै कोर्यो हो नि।
सुन्नु न, यो नेपाल हो क्या, यो नेपाल हो, नेपाल हो, नेपाली। ऊ यो मेरो छेउमा हेर्नु त, हिजो बलभद्र कुँवर र अमरसिंह थापा छ नि, पृथ्वीनारायण शाहले गरेको यही चिज होला नि त है।
हजुर हजुर,
उहाँहरूले विचार बोकेर गए, अहिले पूर्व छानाले विचार बोकेको छ होइन, नीतिगतमा व्यवस्थापन। अनि अर्को कुरा छ नि, तपाईँले देख्नुभयो नि, यहाँ अहिले गाडी छ नि चलाइरहँदाखेरि साँगुरो बाटोमा छ नि दाहिने पनि छेर्छन्, देब्रे पनि छेर्छन्, कसरी हो लाइसेन्स कसरी लिएका थाहा छैन होइन।
त्यही भएर पो तपाईँको नीति कानुनमा तपाईँको 1 लाखसम्म जरिवाना पुरा हो त, लुज भयो नि त नि कानुन।
अनि यो चाहिँ के बुवाले छ नि अंश बाँडेको कानुन हो, ससुरालबाट दाइजो ल्याएर छ नि बढी पैसा भयो भनेर छ नि तिर्नलाई छ नि त्यो दाइ कानुन हो र के हो भने नि, बाटोमा ट्राफिक हुनु हुँदैन, बाटोमा सशस्त्र प्रहरी हुनु हुँदैन, बाटोमा चाहिँ जनपद हुनु हुँदैन। किनभने सुन्नु न, 21औं शताब्दीमा चाहिँ युवा पुस्ताले चाहिँ केही गरेर गरेपछि तपाईँको चाहिँ बाटोमा सिसी क्यामेरा राख होइन।
त्यो नीति ल्याउँछु भनिरहेछ त, त्यो सिस्टम ल्याउँछु भनिरहेछ त अहिले बालेन सरकारले ल्याउने कुरा छ त।
अनि यहाँ चाहिँ अहिले पहिले नै चाहिँ जनतालाई मारेर अनि चाहिँ चालकको तलब 7,000देखि 10,000 छ, अनि महिनामा 5 चोटि चाहिँ कारवाही परेपछि कहाँबाट ल्याउँछ 2.5 लाख पैसा, कहाँबाट ल्याउँछ भने 1 लाखको जरिवाना गएर 5 लाख पैसा। अनि यहाँ अलिकति हामी नेपालीमा पनि व्यक्ति सेलिब्रेट,
तपाईँ त्यसमा त गल्ती गर्नु भएन नि, तपाईँ सिस्टममा चल्नु, तपाईँले 1 लाख 5 लाख काट्दैन नि त यो।
ए तेरका गल्ती होइन, यहाँ छ नि यहाँ पावर छ नि नातावाद कृपावाद छन्, यहाँ छ नि जसले जे गर्यो त्यही हुन्छ नि यहाँ है। त्यो भएर गरिबका नाम लिन्छन्, स्वस्तिक चिन्ह लिएर जान्छन्, अनि छ नि यिनीहरू छ नि जो जो नयाँ गए सबैले चाहिँ आफ्नो आफ्नो कानुन बनाउँछ। त्यस्तो हुँदैन भने देश नेपाल हो, नेपालको यातायात ऐनको कानुन बन्नुपर्छ होइन। त्यो भएर मैले पत्रकारज्यूलाई के भनेको छु भने, जस्तै गुलरियामा त्यो तपाईँको पिच बाटो कालो देखियो होइन, कालो देख्दाखेरि छ नि ट्रक लिएर गइरहँदा त्यो तपाईँको चाहिँ पिच बाटै देख्यो क्या त्यो भैँसीलाई।
हजुर हजुर हजुर
अनि भैँसीको पछाडि छ नि हाम्रा जवान पछि पछि गए सशस्त्र प्रहरीको, के दर्जा थियो मलाई थाहा छैन है।
हजुर,
तर त्यहाँ गएर चाहिँ भैँसीलाई छुएपछि भैँसीको दुखाइले छ नि त्यहाँ चाहिँ नि उनी नै दियो क्या। अर्नाले उनेको थाहा होला नि, अजिङ्गरले खाएको भन्ने सुनेछौँ नि हामीले, बाघले छ नि खाएको भन्ने थाहा छ नि, गैँडाले छ नि गैँडाको चुच्चोले एक सिँगे भन्नेले हानेको थाहा छ नि, हात्तीले चिरेको थाहा छ नि त। अनि यसरी गाडी हिँड्ने बाटोमा भैँसी लिएर गएपछि अनि त्यो भैँसीको पछाडि ती सशस्त्र प्रहरी किन गए, किन गए? चरवा हो, गोठालो हो, भैँसी छ नि, भैँसीको छ नि धनिक हो। अनि त्यहाँ चाहिँ ट्रकले भैँसी छुयो, हाम्रो ट्रक चालकले त चाहिँ त्यो भैँसीको छुएको, भैँसीलाई घाइते भएको भैँसीलाई उपचार गर्छ होइन। भैँसी छ नि मरेको भए जनावरको यातायात ऐनमा के छ, त्यहाँ त साउलाई कारवाही गर्नुपर्छ भन्ने छ, बाटोमा किन भैँसी लग्यो भनेर होइन। अनि भैँसीको र ती जनावरको चाहिँ दफा अनुसारको सजाय चालकले भोग्छन् होइन। तर त्यहाँ सशस्त्र प्रहरी किन गयो? अनि त्यो भैँसीलाई हानेपछि त ती भैँसीलाई पूर्वपक्ष हाल्नु पर्यो, त्यो भैँसीलाई जन्म कैद हाल्नु पर्यो। अनि भैँसी र राँगाको पछाडि गएपछि अनि चाहिँ राख्छ बाँकी।
मान्छेले दुखेपछि छोड्छ हो। त्यो भएर छ नि मैले यो वर्दी किन ल्याएँ, यो वर्दी के को लागि, म देशको छ नि यातायात ऐनले छ नि के दिएछ सशस्त्र प्रहरीलाई होइन, त्यो हिसाबको। अनि यहाँ त भुस्या कुकुर छेउमा गएर बस्दा पनि फेरि भुस्या कुकुरलाई पनि लगेर छ नि आइसियुमा राखिदिनु पर्ने यहीँ महाराजगञ्जमा है, या भक्तपुरमा भएको घटना 25,000 ड्युटी राखेर त्यो बाटोको भुस्या कुकुरलाई उपचार पनि गरेछन् हाम्रा माइक्रो व्यवसायी र छ नि श्रमजीवी चालक।
तपाईँ यति आवाज उठाएर हिँड्दाखेरि तपाईँको आवाज चाहिँ बालेन सरकारसम्म नपुग्ने चाहिँ के कारण हो?
हे तेर्का एक दिन सुन्छ भने होइन, यो आवाज भने छ नि के हो भने नि, विचार भने छ नि, हिजो नेल्सन मण्डेलाले उठायो नि एकदम दमन भएर त्यहाँको जनतालाई, नेल्सन मण्डेलाको विचारलाई छ नि महान माने नि त।
तपाईँ बाहिर मात्र आवाज उठाएर हिँड्नुहुने कि? हजुर हजुर।
अहिले मैले यसरी नाम लिइरहँदाखेरि आङसाङ सुकी 16 वर्ष नजरबन्द बसे होइन, अहिले आङसाङ सुकीको छ नि शान्ति पुरस्कार लिए हाम्रा महिलाले होइन, हाम्रा छ नि आमा हुन्, हाम्रा दिदी हुन् होइन, तर नारी शक्ति हुन्, शान्ति पुरस्कार लिएर छ नि म्यानमारमा छ नि म्यानमारका छ नि दुखी पीडित जनतालाई छ नि न्याय दिए भनेर आङसाङ सुकीको नाम लिएको छ नि त। यस्तै गरी म बलभद्र कुँवरको के नाम लिनु, हाम्रा वंशज हुन्। हिजो नेपाल भनेर छ नि हामी नेपाली भनेर छ नि हिजो बहादुर कहलाएको हो नि त।
के बालेन सरकारले दमनै गरे हो यातायात विषयमा? बालेन सरकारले दमनै गरे हो?
यो आम जनता जनार्दन हुन्, बालेन जुन सम्माननीय प्रधान जो व्यक्ति हुन् होइन, उहाँका विचार लिएर हिँडेका छन्, राम्रै काम गरेछन् होइन। म छ नि व्यक्ति विशेषमा छ नि म टिका टिप्पणी गर्दिनँ।
हजुर।
रह्यो अहिले कुरा छ नि म जस्तो आम नेपाली बुबा आमा दाजुभाइहरूलाई छ नि, आम बुबा आमा दाजुभाइहरूलाई भगवान मानिरहँदाखेरि हाम्रा चालकहरू पुजारी हुन् है। तर यी चालकहरूको छ नि अन्याय र पीडामा परे पूर्वपक्ष र छ नि 5 वर्ष 12 वर्ष झेलखाना लगाए गल्ती नहुँदा पनि हो, त्यसको म पाले भनेर हिँडे हो, त्यो विचार बोक्दै हो।
तपाईँ अहिले पछिल्लो समयमा तपाईँ देखाएको थियो, अहिले हालसालै तपाईँ अब कारागारमा पनि जानुभयो होइन, ड्राइभरको आवाज उठाउँदै। आम सबै यातायात व्यवसायमा चालकहरूले चाहिँ के अन्याय नै छ?
अनि के पत्रकारज्यूलाई चाहिँ खेलाउन लायो हो? अहिले चाहिँ यो क्यामेराको फेरि झटारो नपरोस् फेरि पत्रकारलाई पीडा नभए त्यत्तिकै हिँड्छ भने। तपाईँको सुन्नु न, मैले अहिले राखेँ ना 8 ख ना 8 ख ना 8 ख 1915 का चालक होइन, सुन्नु न, मन्त्रालय त गइरहेछ त भने, गइरहेछ भने तपाईँ चाहिँ अब मेरो कुरै राख्नु दिनुहुन्न।
तपाईँको आवाजै सुन्दैन त, पीडा भयो भने। अनि तपाईँ अब तपाईँको यो आवाज पनि त उठाएर भएन के, मन्त्रालय जानु पर्यो, तपाईँ आन्दोलन गर्नु पर्यो।
ना 8 ख 1915 का चालक सरीलाल सादा हेटौडामा जुन घटना भयो त्यो घटनाको प्रतिवेदन ट्राफिकको ठिक छ होइन, ट्राफिकको प्रतिवेदन फेरि यो पुस 16 गतेको घटना, अहिले 4 वर्ष जेल सुनाइएको छ। चालकको केही गल्ती छैन। बुढी रुएको फोन गर्छ मलाई, बुढी रुएको रुएकै छ, म सुकुम्बासी हुँ, मेरो चालकले के लाइसेन्स लिनु गल्ती गरे हो? तर मेरो चालकलाई मेरो श्रीमानलाई चाहिँ थुनिरहँदाखेरि साउलाई पनि 34 दिन थुनियो, अभद्र व्यवहारमा चाहिँ 1,19,000 छ नि 19,500 धरौटी खोल्यो। अब ना 8 ख 1915 1915 को ट्रक साउजी विक्रम मगरलाई पनि लगेर चाहिँ नि प्रहरीको हिरासतमा अनुसन्धानमा 25 दिन राख्ने हो नि त, 30 दिनसम्म राख्यो र 4 दिन लगेर चाहिँ नि भीमफेदीको जेलमा राख्यो होइन। 1,19,500 छ नि धरौटी खुल्यो भनिदिन्छ नि। त्यो नीति सही हो कि गलत हो? त्यहाँ चाहिँ स्कुटी चलाइरहेका ती चालक आफ्नो साइड त्यो चेकिङ देखेर चाहिँ नि स्कुटी फालेर गएर चाहिँ नि एउटा हात काटिएको छ भनिन्छ नि।
हजुर
साहुले पनि म सबै गर्छु भनेर गरिरहँदाखेरि होइन, त्यहाँ पनि चाहिँ अब साहुलाई लगेर हालिदिने चालक र गाडी छ। हेर्नुहोस्, यातायात ऐनमा चाहिँ दुर्घटना हुँदा सवारी साधनहरू प्रहरी चौकीमा लान मिल्दैन, चालक लगेर थुन्न मिल्दैन। अनुसन्धान गरेर अनुसन्धानको दायराबाट होइन के कसो हो त्यसपछि नि अनि अदालतले फैसला गरेपछि अनि सजाय भोग्ने। अनि यी लाटा देशका गाडा तन्देरीहरू छन् है, अनि यहाँ गरिबलाई कहिले अगाडि बढ्न दिँदैनन्। अब चालकलाई त छ नि यहाँ त छ नि चालकका पछाडि को को छ भने थाहा छैन, बालबच्चाले शिक्षै पाएको छैन, श्रीमती बाटोमा रोएर छ नि वकिल र छ नि नेता खोज्दैको हैरान छ। त्यो भएर म विचार दिएछु। अनि एक दुईजना कमेन्ट गर्छन्, जस्तो तपाईँको हेर्नुहोस् म सर र भनिदिन्छु हाम्रा चालकहरू कहाँ कहाँ छन् के के घटनामा।
हजुर, भन्नुहोस् भन्नुहोस्, राख्नु राख्नु।
जस्तो बेसी सहर धादिङ बेसी गयौँ, धादिङ बेसी जाँदाखेरि हाम्रो हरिभक्त बर्तौलाजी जहाँ कि तेल ट्याङ्कर हुनुहुन्छ, उहाँले चाहिँ गाडी तेल लिएर आइरहँदाखेरि हावा मात्रै लागेर लडेछ मान्छे, तर अहिले पूर्व पक्षमा राखेछ।
हजुर हजुर
यो राम्रो हो।
त्यो गाडीको हावाले मान्छे ढल्छ?
हावा किन ढल्दैन भने होइन पत्र तपाईँ कस्तो ए तेर्का तपाईँ
त्यो त कति स्पिड थियो होला त? त्यो कति स्पिड थियो होला त? मान्छे ढल्ने, अब मान्छे ढल्ने हावा आउन्जेलसम्म कति स्पिड थियो होला त्यो गाडी?
भनेपछि तपाईँलाई चाहिँ फाइन घुमेकै देखेर हिँडेछ, तपाईँले त चाहिँ एसी चलेकै देखेर हिँड्छ है। भर्खरै अमेरिकामा आज 3 दिन भएको छ, जस्ता त्यहाँ कसरी उडेछ, घरै छ नि उहाँ उडेर छ नि कति छ नि गाडीहरू छ त्यो।
हजुर हजुर। त्यो गाडीको स्पिड कति होला
अब जति भए पनि गाडीको स्पिड कति हुन्छ? 60 हुन्छ, ठुलो गाडीको 60 हुन्छ, सानोको छ नि 40 हुन्छ।
मान्छे ढल्ने हावा पछि? हजुर। त्यसमा ड्राइभर निर्दोष देखियो तपाईँ भनाएअनुसार।
ड्राइभर निर्दोष हो नि त, नाच्नु जान्दैन, आँगन टेढो, हिँड्नु जान्दैनन्, अनि चाहिँ ढलेर लड्छन्, अनि त्यो गाडीलाई चाहिँ नि नम्बर टिपेर चाहिँ चालकलाई पूर्वपक्ष राख्न पाउँछ भने। अनि त्यहाँ चाहिँ नि फलफुल पानीहरू होइन लिएर पूर्वछाने गइरहँदाखेरि अनि कता कता कमेन्ट देख्छु बेइज्जत गरेर, ए गएर भेट्न गएर सक्छस् भने गर पूर्वछाने जस्तो, पूर्वछाने विचार गरे।
हजुर हजुर।
अनि कसैले चाहिँ यो बोली मात्रै हिँड्छ भनेछ। ए साथी हो, के के छ नि 7वटा दिएँ, हामीले उच्च अदालतमा चाहिँ नि निषेधाज्ञा परमादेश जितेका छौँ। ट्याक्सीको चाहिँ नि 14 रुपियाँ फ्ल्याट आउनु 50 रुपियाँ बनाएका छौँ। 4 महिना रोड पर्मिट 6 महिना बनायौँ, 1 वर्षको बनाउनु भनेका छौँ होइन। तपाईँको चाहिँ लाइसेन्सको छ नि तपाईँको 5 वर्ष थियो, 10 वर्ष अब बनाएको छ हो लिपि हो।
लिपि पनि खारेज भयो।
अनि तपाईँको इम्बोस नम्बर भने यो देशको छ नि पहिचानहरू गुम्न लागेको, देशको देवनगरी छ नि तपाईँको छ नि यिनीहरूले चाहिँ मास्नु खोज्या हो होइन, अङ्क सिद्ध्याउनु खोज्या हो। हामी त नेपाली हौ नि त। अब त्यसमा छ नि यी चिज देशको सुन्नु न पत्रकारज्यू, यो देशको बचाउनु भनेर हिजो छ नि
त्यही त, खोइ त अनि यो तपाईँ आवाज उठेन नि त, तपाईँको आवाज सुन्नै सुन्दैन त, यसमा कमजोरी कसको हो?
सुन्छ भने किन सुने? सर्वोच्च अदालतलाई चाहिँ मैले दुई हात जोडेर नमस्कार गरेँ होइन, सम्माननीय ओदामा र न्यायालयलाई।
हजुर
न्यायालयले दियो त त्यो अङ्ग्रेजी नम्बर होइन, नेपाली नै देवनगरी र अङ्क राख्नुपर्छ भनेर दियो त। अब सबै इम्बोस राख्नेले त्यो पहिले के नम्बर छ आफ्नो नेपाली त्यो राख्नु पर्यो नि त, हामी नेपाली हौ नि। मैले यहाँ छ नि ताइवानी, हङकङको भाषा, चाइनिज, जापानिज, अनि छ नि अमेरिकाको बोलेर हुन्छ। युरोपमा चाहिँ नि आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो लिपिहरू छन्। अनि 6वटा लिपि नम्बर छ 6वटा देशको, 6वटा देशकै चाहिँ नि 6 ठाउँमा टालेर हिँड्नुपर्ने नेपाली अङ्क देवनागरी मासेर।
हजुर
यो सँगसँगै यी लुटेरा, यातायातका लुटेराहरूले के गर्नु खोज्या भने तपाईँको के गर्नु खोज्या भने बाइकको 2500 खाना लायो हो। अब हिसाब गर्नुहोस् कति बाइकको हिसाब गरेर क्यालकुलेटरमा गर्नु होला तपाईँ पत्रकारले।
हजुर
अनि यो सानो 4 पाङ्ग्रे गाडीको 3200 होइन, अनि तपाईँ ठुलो गाडीको 3600।
हजुर।
यी पैसा लुट्नलाई यी गुइठे लुटेरा तस्करी होइन, यी छ नि यातायातका पहिचान बेच्ने भ्रष्टाचारी लुट्न त हो, हिसाब पनि कति लुट्यो।
लुट्नुलाई हो, लुट्नुलाई हो। खुलाइदिनुहोस्, खुलाइदिनुहोस्।
त्यो यातायातको डिजीले चाहिँ नि लुट्यो त पहिलो नम्बर 1 नम्बर लगाएको। त्यो बेला म गएको थिएँ, तर मलाई त यो चिजहरू थाहा भएन होइन। अब फेरि हामीलाई अनपढ भन्छन् होइन, ड्राइभरको बुद्धि नै हुँदैन भन्छन्।
हजुर हजुर
अब हाम्रो चाहिँ पाइलट होइन हुनुहुन्छ नि, म सम्मान गर्छु विजय लामा दाईलाई, हाम्रो चाहिँ नि अभिभावक हुन्।
हजुर।
उहाँले त हामी चालकको बारेमा भन्नुभयो त। अनि यहाँ चाहिँ नि कतिपय चाहिँ सेलिब्रेटी भएर हामीले धेरैले ठगे, सङ्घ संस्था भन्ने, न्याय दिन्छु भन्ने, सदस्य बनाउने, अनि चाहिँ लेबी गर्ने होइन, अनि हामीले चाहिँ मजदुरमा गएर चाहिँ राखिदिने। हामी मजदुर त होइनौँ नि, हामी यातायात श्रमजीवी चालक हौँ। हामी चालकभित्र जान सकेनौँ, सबै चिज एकै ठाउँ बनाएको छौँ। अनि यहाँ त हामीले चाहिँ पोखराको चाहिँ सेलिब्रेटी देख्यौँ महाधिवेशन भन्ने नाममा, ती सेलिब्रेटी र महाधिवेशन गर्ने ठाउँमा चालकको च पनि नाम आएन। अनि फेरि यहाँ चाहिँ शुक्र अन्धा होइन, अनि यहाँ ग्रहण लागेछ भनेर चाहिँ ग्रहण छ नि यिनीहरूले सायद हेर्छन्।
र अलिकति यो यातायात विषयमा यो सङ्गठनहरू छुट्टै छुट्टै देखिन्छ के?
अनि हामी सुन्नु न, हामी चाहिँ मङ्गल ग्रह, शुक्र ग्रह, शनि सुन्नु न भने शनि, अनि यहाँ चाहिँ शनि अन्धा सन्धा हामी ए तेर्का छ नि।
तपाईँ आफ्नै कुरा मात्रै राख्नुहुन्छ।
अब तपाईँ चाहिँ जानुहुन्न यार, तपाईँ चाहिँ एउटा
यातायातको सबै सङ्गठन एकजुट हुन सक्दैन, के छ यसमा?
को ए तेर्का छ नि सबै छ नि।
तपाईँ यातायात एकजुट नहुनु कारण
अब भनेछ नि त, अब कतिले भेडा भन्छन्, म त भन्दिनँ। हाम्रा चालक त महान हुन् है, मेची महाकाली दाना पानीदेखि लिएर सबैलाई पालेका छन् है। र अब कतिले के भन्छ भने तेरो म केसै हेरिदिन्छु भन्छन्। अनि उनीहरूले गएर सबै गर्छन्। केस पर्ने बेलामा छ नि साउले अब कता कता उ गरेर छ नि कता राखे हुन्छन् उनीहरूको चालकलाई पूर्व पक्ष छ नि जन्म कैद जान्छन्, 5 वर्ष जेल जान्छन्, अनि चौकीबाट गाडी चाहिँ छिटो निकालेर लान्छन्। त्यो निर्जीव वस्तु हो। त्यो गाडी छ नि चालक भएर छ नि सेवा दिइरहँदाखेरि चाहिँ यहाँ मन्त्री देखेन।
सरकारले मात्र होइन कि व्यवसायले पनि चालकलाई दमन गरिरहेछ।
त्यो त मैले भनिबस्दैन, त्यो पत्रकारज्यूलाई थाहा होला, तपाईँ त 10 ठाउँमा लिनुहुन्छ होइन, को कसो भने छर्लङ्गै छ।
हजुर,
म कोही कसैको पछाडि छुइनँ, म आफ्नो छ नि परिवार बालबच्चा र छ नि बुवामा पाल्छु भनेको छुइनँ। मैले र हामीले के गर्नुपर्छ भने 11 बुँदे माग हेर्ने, ती मागमा छ नि यिनीहरूले गरेका ज्यादती होइन, यिनीहरूले गरेका ज्यादतीको आवाज र छ नि विचार छ नि मैले चाहिँ नि दिए हो होइन। ती विचारमा छ नि अब सङ्घ संस्थामा पनि गएर हो एक हुनुपर्छ भनेर गयो, मर्ने गरी गाली गर्ने, अब लुटेको उहाँ नदेख्ने क्या, अनि मेरो खुट्टा तान्नु खोज्ने, अनि पूर्व छाने गु भन्ने, सुन गु हिरा त भोलि चालकले न्यायपछि पाइहाल्छ नि 11 बुँदे माग चाहिँ होइन।
ढिलो चाँडो पुरा हुन्छ।
हुन्छ भने मैले भनेको छु बारम्बार, सत्यको एक दिन जित हुन्छ, सत्यता कहिले लुक्दैन है। सत्यताभित्र हामी गयौँ भने भोलि यो त चाहिँ नि सम्पूर्ण नेपाली हितको लागि, जस्तो मैले भने यो ट्राफिक र छ नि प्रहरी छ नि चेकिङै चेकिङ तस्कर जस्तो हिँड्नुपर्छ होइन। उनीहरूले नै चाहिँ बाटोमा बसेपछि कोही अत्तालिन्छन्, कोही छ नि तनाव हुन्छन् होइन, अनावश्यक छ नि उहाँ चाहिँ नि टर्चर गर्छन्, दुःख दिन्छन्, त्यो भएर गएर गाडी दुर्घटना हुन्छन्, अनि कारण चालकलाई देखाउँछन् होइन। त्यो भएर अहिले छ नि मैले भनेको छु, जस्तो यत्रो अहिले हामीले यातायातका यिनीहरूले चाहिँ नि जुन संविधान र विधान जुन संशोधन गर्न लागेको छ, अहिले त संसदमै कुरा उठिरहेको छ नि त। तर किनभने सुझाव र विचार मैले चाहिँ नि छोडिदिने हो होइन। भोलि म पनि त्यो निकायमा गर्दाखेरि जाँदाखेरि मैले पनि त्यो गरौँला होइन। अनि यहाँ चाहिँ सुन, अन्तिममा सुन न, अन्तिम सन्तिम हुन्न भने यहाँ हाम्रो कुरै नसुने अन्तिम भन्छ पत्रकार, कि इन्टरभ्यू न नलिनु मसँग होइन।
अब हामी अन्तिममा छौँ दाइ।
तपाईँको चाहिँ नि मधेसी आयोग हुने, जनजाति आयोग हुने, दलित आयोग हुने, विभिन्न आयोग हुने, यी आयोग चाहिँ नबनाउने, आयोग दिने, अनि यातायात चालक आयोग चाहिँ किन नहुने?
हजुर हजुर, भन्नुहोस्।
चालकको दुर्घटना हुँदाखेरि केही नहेर्ने, अनि गएर उहाँ चाहिँ प्रहरीको छ नि मिसिलले छ नि लापरवाही के के सवारी जान त्यान भनेर हाल्छन् होइन। होइन त्यो हालेर पनि फर्के हुन्थ्यो नि। हाम्रो चालकले सजाय भोगिरहँदाखेरि ती बितेर गएका फर्केर आयो हुन्थ्यो नि त। यो मानव जीवन त फर्किन्न नि त।
हजुर,
र यो कार्यमा चाहिँ नि ध्यानै दिँदैनन्। अनि यहाँ जरिवाना कताबाट पैसा उठाउनु पाउँछ, बाटोभरि भैँसीको पछाडि चरुवा बर्दिला छ, चरुवा बनेर हिँड्छन्, उहाँ चाहिँ सिङले उन्दिन्छन्, अनि गाडीले चाहिँ गर्यो भन्छन्। अनि कतिपय ठाउँमा गाडी नम्बर टिपेर साहु र चाहिँ चालकलाई चाहिँ उहाँ अनुसन्धान भन्दै राख्दै गर्छन्। तपाईँहरूको सिसी क्यामेरा राख्नुहोस्। उहीँ अघि म बानेश्वर गएँ, वरिष्ठ अधिवक्ता ध्रुवलालजी ज्यूसँग भेट्नलाई केही सुझाव र केही सल्लाह लिन। त्यहाँ एउटा छ नि त्यो रेड बालिरहेछ, रातो बलिरहेछ, हरियो छैन। अब त्यहाँ कसरी हिँड्ने? गाडी कुदेछ, उता मान्छे हान्यो भने फेरि त्यही चालकको दोष हुन्छ होइन। यो चिजहरूको चाहिँ नि मध्यनजर गरेर यहाँ बढी सेलिब्रेटी नहौँ है। नीति र व्यवस्थापनमा तपाईँहरूको चाहिँ त्यो ट्राफिक प्रहरी बाटोमा राख्नु परेन क्या। गाडीले जता पनि हानिदिन्छ भने गाडीले ट्राफिक आएको छ प्रहरी आएको छ भन्दैनन्। अनि एसएसपी र डिआइजी साहब छ नि उहाँ महाशाखाको चाहिँ प्रमुख भएपछि अनि यिनीहरू आफू खुसी दफा राख्छन्, त्यो पाउँदैन। पहिले बाटो मैले भनेको छु नि ट्राफिक प्रहरीलाई होइन, तपाईँको बाटो भत्किएको बाटो छ नि खाल्टाखुल्टी भएको उहाँ पहिरो गएको ठाउँमा त्यहाँ लेदो सोर्नु पठाउनुहोस्, कम्प्युटर चलाउनु नजान्ने। जो कम्प्युटर चलाउनु जाने छ उनीहरू चाहिँ कम्प्युटर चलाउने नजाने चाहिँ त्यहाँ बेल्चा लिएर पठाउने। म किनिदिउँला डोको बेल्चा, अनि त्यो गाडा छ नि त्यो माटो हाल्ने गाडा क्या,
सानो पूर्वजानले सहयोग गर्ने भयो सरकारलाई पनि।
अब ल गरिरहेको छु भने के चाहिँ गरे भने बाटोमा बढाएर छु। हिजो एउटा मान्ने ज्यू छ नि, अब यहाँ त चिट्ठा पनि धेरै पायो क्या। यहाँ त अहिले छ नि अहिले पार्टीको नाममा यो बोतल होइन, अनि एउटा छ नि ऊ यो छ नि यो तपाईँको टेलिफोन, यही छ नि पार्टीको सांसद भनेर राख्यो भने उसले छ नि जितेर आउँथ्यो क्या भनिदिन्छ नि।
तपाईँ पनि सेलिब्रिटीको लागि गर्नुभयो कि
नीति सहितको हिजो छ नि पराग खाएको देखायौँ, गुटखा खाएको देखायौँ। हाम्रो चालकहरू पनि जान्छन्, ट्याक्क छन्, च्यात्छन्, अनि मुखमा गरेर हाल्छन्, अनि फुत्त ती फालिदिन्छन्, ए डस्टबिनमा हाल। तर त्यो चिज छ नि छिमेकी देशले छ नि तिमीहरूलाई बिख पठाएको छ। यहाँ छ नि ब्रोइलर छ नि 45 दिने सुई ल्याएर बिख पठाएको छन्, तरकारीहरू बिख पठाएका छन्। अहिले यो सरकारका प्रधानमन्त्रीले छ नि विदेशी छ नि आँपहरू नखानुहोस् भनेर भनेका छन्। आफैले उत्पादन गरेका आफ्नै चिज हो गरेकोले गर्नु भन्छ भन्नुपर्छ।
केही मात्रामा राम्रा काम पनि छ नि सरकारका।
हामी चालकबाट चाहिँ यो सरकारलाई समर्थन छन्, यो गृहमन्त्रीज्यूलाई चाहिँ नि हामीले चाहिँ नि साथ दिन्छौँ, तर नीतिगतमा हाम्रो 11 बुँदे माग पनि दिनु पर्यो। अब हामीले चाहिँ नि
अब तपाईँ मन्त्रालय जाँदै हुनुहुन्छ,
मन्त्रालय त है तेरका
अब तपाईँ बाहिर मात्र भनेर त भएन नि, मन्त्रालय पनि जानु पर्नु भयो नि।
हे तेरका पत्रकारज्यू तपाईँ छ नि तपाईँको छ नि फेद कहाँ हो, जरा कहाँ हो, टुप्पा कहाँ हो, त्यो निकाल्नुहोस्।
तपाईँ माग त राख्नु पर्यो, ठाउँमा त पुऱ्याउनु पर्यो नि।
पहिले चाहिँ मन्त्रालय त सबैले सुनिरहेछन् मेरा कुरा है, सेलिब्रेटी भइरहेछन् त्यहाँ।
सुनेरै अनि पास भएको त।
एउटा कुरा के हो भने नि, अहिले हामीले 11 बुँदे माग हामीलाई छ नि के भन्छ, तपाईँ खालि मन्त्रालय आउनुहुन्छ, चालक सुधारेर आउनु भन्छ, यता चालकतिर आयो न्याय पाएन भन्छन्। अनि चालकले पनि म भनेर छैन, विश्वकर्मालाई छुएर पूर्व छानेले उठाएका विचार के हो, पूर्व छानेको टिका टिप्पणी गर्ने, पूर्व छानेको छ नि गाली गोलजा गर्ने, पूर्व छानेलाई छ नि खुट्टा तान्ने, पूर्व छाने यो त्यो भन्ने। म त के भने त यथार्थ देखेको छु त। 40,000 तलब बनाउनु पर्छ चालकको, अनि सरकारले पनि करारनामा बनाउनु पर्छ। दुर्घटनामा मृत्यु भयो भने चाहिँ हाम्रो चालकहरूलाई सहचालकहरूलाई 25 लाखको क्षतिपूर्ति दिनुपर्छ। किन पछाडि त श्रीमती छन् नि, बुवामा छन् नि, छोराछोरी छन् नि, शिक्षा चाहिन्छ नि, आशा त यिनीहरूले त्यही राखेका छन् नि। हो यो हिसाबको छ नि यो नीति भयो। अनि छिमेकी देशको गाडीले भाडाको काम गरेछ है, छिमेकीको देशले भाडाको काम गरेछ होइन, यो रोक्नु पर्यो। 72 घन्टे छ नि काट्नु पर्यो। अनि फ्री रिसेप्सन सेन्टर र चाहिँ टोयलेटको व्यवस्था गर्नु पर्यो। अनि दुर्घटनामा मृत्यु भयो भने तपाईँको छ नि सम्पूर्ण नेपालीको छ नि घाइते भएकोले चाहिँ राज्यले चाहिँ इन्सुरेन्सलाई बलियो बनाएर घाइतेको उपचार गर्नुपर्छ। यहाँ त कोही पनि चाहिँदैन। अनि कता सङ्घ रे, कहाँ सङ्गठन रे, कहाँ मजदुर रे, कहाँ छन् यो रे त्यो रे, सबै नेता बन्नुपर्ने, संयोजक हुनुपर्ने, अध्यक्ष। हामी त चाहिँ विचारमा हिँड्ने हौँ। त्यो भएर यो मेची महाकाली 11 बुँदे दिइसकेपछि त्यसपछि यहाँ हामीले चाहिँ न्याय र कानुनमा बाँच्छौँ नि त। अहिले जुन उठाइएको विधान संविधानमा जुन अहिले संशोधन हुनु लागेको छ हाम्रो पनि यातायात ऐनको दफाहरू, त्यो दफा छ नि चालकले छ नि घाउ खर्च, क्रिया खर्च होइन, अनि घर जग्गा बेचेर जायजथा बेचेर त्यो पनि केही छैन भने अनि चाहिँ गएर जन्मकैद बस्नु रे, 5 वर्ष जेल बस्नु, 10 वर्ष होइन, लाइसेन्स किन ल्याए हो? यो चिजको छ नि सुझाव मेची महाकाली दिएर हामीले त्यसपछि सम्पूर्ण चालकलाई आह्वान गर्छु, खुल्ला मञ्चमा बोलाउँछौँ, 10 जना बितेर गएका छन् चालकका परिवारलाई हामी देखाउँछौँ।
ए तपाईँ आमसभा गर्दै हुनुहुन्छ?
सबैलाई चाहिँ विचार सुन्नलाई बोलाउने के गर्छ नि, हाम्रो बन्द पनि हुँदैन, हडताल पनि हुँदैन। कतिले 19 गते भने छैन छैन, हाम्रो सुझाव र विचारले चाहिँ नि मन्त्री क्याबिनेटमा लाने हो, त्यहाँ 11 बुँदे राखेर कुरा गर्ने। अब सुन्नु नि तपाईँ, त्यो भएर चाहिँ यी चिज गरेपछि हामीले 10 जनालाई यो पहिलोमा हाम्रो यो संस्थाको चाहिँ नि जन्म पनि दिन्छौँ, सम्पूर्ण चालकलाई चाहिँ नि हाम्रो विचार पनि पठाउँछौँ। त्यसपछि 10 जना चाहिँ नि बितेर गएका हाम्रो चालकका परिवारलाई हामीले चाहिँ दोसल्ला ओढाउँछौँ। त्यसपछि जुन घाइते भएर कोही पुलबाट झरेछन्, कोही चेप्टिएका छन्, जस्तो अहिले चाहिँ नि देख्नुभयो अघि चन्द्रबहादुर बुढाथोकीको भने, त्यस्तै गरी एकजना विक भाइ चाहिँ नि एन्जल र तिरुपति पर्दाखेरि तिनीहरू चाहिँ पहिरो ढुङ्गा झरेर चालकको स्टिङमा लागेर चाहिँ कसरी मृत्युवरण गरे, यो संसार छोडे। अब हामीसँग भेट हुन्छ? हुँदैन नि त। हो त्यो भएर घाइते चालकहरू 10 जनालाई हामीले चाहिँ नि सम्मान गर्छौँ। जस्तै यस्तै गरी छ नि सन्तोष शाह हुनुहुन्छ वीरगन्जबाट होइन, छविराज छ नि, छविराज हुनुहुन्छ कटारीबाट, अस्ति चितवनबाट छ नि बाइकमा टन्न जाँड खाएर गए, भित्तामा ठोक्यो, चालकलाई लगेर चाहिँ पूर्वपक्ष राखे है।
कहिले हो तपाईँको? हजुर हजुर।
हो यस्तो चिजहरूको छ नि हामीले यी चालकहरूको पनि जुन पूर्वपक्ष र चाहिँ झेलखानाबाट जुन निस्किएको छ, यी चालकहरूलाई पनि हामीले सम्मान गर्छौँ। हाम्रा चाहिँ नि महान चालकले चाहिँ गरेको योगदान र चाहिँ झेलखानामा बसेका पीडाहरू उहाँहरूले पनि बोल्छन् होइन। यी चिजका हामी छिटै बोलाउँदैछौँ। तपाईँलाई अब कहिले भनेर म पण्डित हो र म जजमान गरे हो र यहाँ यो सुन्नु न सुन्नु, जजमान गरे होइन, तपाईँलाई चाहिँ बोलाउँछौँ, प्रेस मिट गर्छौँ, पत्रकारज्यूहरूले चाहिँ सबै ठाउँ पठाउनुहोस्।
अनि तपाईँको
अब जो जो छ नि निस्वार्थ भाव भएका, जो छ नि निष्पक्ष भाव भएका, उहाँहरूलाई हामीले बोलाउँछौँ खुल्ला मञ्चमा। खुल्ला मञ्चमा चाहिँ अनि हामीले मेची महाकालीका अधिवक्ता र चाहिँ वरिष्ठ अधिवक्ता जो जुन न्याय हामीलाई दिने उहाँहरूको चाहिँ प्रमुख आतिथ्यतामा छ नि हामीले चाहिँ अहिले बन्न लागेको जुन 67 पन्नाको किताब छन् उहाँहरूलाई चाहिँ नि हामी देखाउँछौँ।
हजुर
के हो हामी पूर्वपक्ष र
तपाईँको माग सरकारले पुरा गरौँ भन्दै अहिले अब हामी छुटौँ। दाइ हजुरको अमूल्य समयलाई धन्यवाद।
ल सम्पूर्ण चाहिँ नि।
विदेशमा रहनुहुने पीडालाई छ नि यहाँबाट छ नि तपाईँले नेपालको पीडा देखेर जुन अहिले जरिवाना छ, चालकहरू त्रसित भएका छन्, व्यवसायी त्रसित भएका छन्, नेपाली त्रसित भएका छन्, यी व्यक्तिका छ नि यी छ नि 50,000 1 लाख होइनन्। नीतिगतले छ नि हाम्रो चालक एकता आयोग दिएर यी जरिवानाहरू छ नि राखुन् भनेर छ नि हामी विदेशमा रहेका सम्पूर्ण विदेशमा रहनुहुने छिमेकी देशमा, युरोपमा, प्रवासमा, खाडीमा रहेका सम्पूर्णले अहिले चाहिँ पूर्व छानेले वास्तविक र चाहिँ पूर्व छाने के हो भन्ने यथार्थ, जस्तो विशेष गरी म स्पेनमा हुने र चाहिँ नि अमेरिकामा हुने नरेश गुरुङ, स्पेनमा हुने हाम्रो विजय लामा मकवानपुर निवासी अहिले स्पेनमा हुनुहुन्छ, ट्रक उहाँले लिएर हिँड्नुहुन्छ। उहाँले जुन हामीलाई साउन्ड सिस्टम दिएको छ, 35,000को साउन्ड सिस्टम हामीले लिएको छौँ। जे चिज शब्द र चाहिँ चालक र विचार र यी ज्यादती गरेका चिजमा पत्रकारज्यूले चाहिँ दुई शब्द र चाहिँ यी विचार राख्नु दिए। पत्रकारज्यू र चाहिँ चौथङ्गको मिडियालाई दुई हात जोडेर यातायात चालक एकता परिवार र चाहिँ समाज र अभियानबाट धन्यवाद दिन चाहन्छु। हस्।
धन्यवाद हजुरले पनि।